प्रस्तुत छ कार्तिक महिनाको 14 गते शुक्रबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 14 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2025 अक्टोबर महिनाको 31 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, भोलि भद्रा दिउँसो 3:32 देखि मध्यरात्रिपछि भोलिपल्ट बिहान 2:56 रहनेछ। हरिबोधिनी एकादशी व्रत, तुलसी विवाह, भीष्म पञ्चक आरम्भ, त्रिपुष्कर मध्यरात्रिपछि भोलिपल्ट बिहान 2:56बाट प्रारम्भ हुन्छ। चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्षको दशमी तिथि मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:01 रहनेछ। त्यस पछाडि एकादशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र धनिष्ठा दिउँसो 2:55 रहनेछ। त्यस पछाडि शतभिषा लाग्नेछ। विष्कुम्भादि योगमा वृद्धि योग मध्यरात्रिपछि भोलिपल्ट बिहान 1:53 रहनेछ। त्यस पछाडि ध्रुव लाग्नेछ। आनन्दादि योगमा धाता योग कर्ण तैतिल बेलुका 4:24 रहनेछ। त्यस पछाडि वणिक लाग्नेछ। श्री सूर्य तुला राशिमा, चन्द्रमा कुम्भ राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 6:14 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:19 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको वर्ण कालो, बारसुल पश्चिम दिशा, काल राहु आग्नेय यानि कि पूर्व दक्षिण दिशामा। आज जन्मने सम्पूर्ण शिशुको कुम्भ राशि नै रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ। जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै जौ वा जौका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय पूर्वाह्न 10:25 देखि दिउँसो 11:47 रहनेछ। यमगण्डकाल बिहान 9:02 देखि 10:25 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 6:14 देखि 7:40 रहनेछ। लाभ समय बिहान 7:41 देखि 9:02 रहनेछ। शुभ समय पूर्वाह्न 11:47 देखि दिउँसो 1:10 रहनेछ। पुनः दोस्रो चरणमा चर समय दिउँसो 3:55 देखि साँझ 5:19 रहनेछ भने पुनः चर समय अन्त्यमा बेलुका 8:32 देखि 10:10 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोला आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै कुम्भ राशिमा चन्द्रमा ग्रह रहनेछ। जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। कुम्भ राशिमा चन्द्रमा ग्रह सँगसँगै राहु ग्रह किक्ति रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा बृहस्पति ग्रह रहनेछ। चन्द्रमादेखि सप्तम भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि अष्टम भावमा शुक्र ग्रह रहनेछ। चन्द्रमादेखि नवम भावमा सूर्य ग्रह रहनेछ भने चन्द्रमादेखि दशम भावमा मंगल र बुध ग्रह किक्ति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनु सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धाद्वारा आफूलाई अब्बल ठहर्याउँदै अगाडि बढ्ने खाले समय पनि रहेको छ। व्यावसायिक कामकार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ।
खुसीको खबर सुन्न पाइनेछ। टाढाबाट तपाईलाई नयाँ अवसर प्राप्तिको योग समेत आजको दिनमा देखिएको छ। जब 11औं भावमा चन्द्रमा ग्रह रहन्छ, मन मिल्ने व्यक्तिसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल हुने संकेत देखिन्छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने संकेत समेत देखिन्छ। बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सक्दा अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। दिगो फाइदा हुने खाले क्षेत्रमा लगानी गर्नु राम्रो हुनेछ। सृजनात्मक काम कार्यमा मन रमाउनेछ। सहमति र सहकार्यको वातावरणले गर्नाले असहजता हटेर जानेछ र काम कार्य गर्न सहजताको अनुभव हुनेछ। साथीभाइ बन्धुबान्धवसँग अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने त्यो हटेर जान्छ र सम्बन्ध समेत निकट बन्ने संकेत देखिन्छ। मन वचन कर्मको तालमेल मिल्नेछ, खुसियालीपन छाउनेछ। जे होस्, यो 11औं भावको चन्द्रमा ग्रहले तपाईलाई अगाडि बढ्नको लागि विशेष मद्दत गर्ने संकेत देखिन्छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अत्यधिक शुभ नै मान्नु पर्दछ। भ्रमण घुलमिल सँगसँगै नयाँ ठाउँको अवलोकन गर्दै नयाँ नयाँ ज्ञान लिने खाले समय रहेको छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ अनि मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ नयाँ काम कार्यको अवसर प्राप्त हुनेछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज आयदर त्यसै त्यसै बढेर जानेछ। अनपेक्षित लाभ हुनेछ भने आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। त्यस कारणले तपाई व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्ना नयाँ योजनाहरूलाई अगाडि बढाउनु राम्रो हुन्छ। तपाईका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति घनिष्ठ बन्नेछ। अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने त्यो हटेर जानेछ र सम्बन्ध अझ कसिलो बन्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको समय शुभ रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। स्वास्थ्यले साथ दिनेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने माहौल बन्नेछ। खुसियालीपन छाउनेछ। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम चाल्दा धेरै व्यक्तिहरूको साथ सहयोग प्राप्त हुने खाले समय रहेको हुनाले कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोला, अगाडि बढ्नु राम्रो हुन्छ। गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय काम गर्ने माहौल बन्नेछ, खुसियाली छाउनेछ। त्यस कारणले अवसर प्राप्त भएमा अगाडि बढ्नु नै राम्रो हुन्छ। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं दोस्रो राशि वृष राशितर्फ।
चौरस वृष राशि।
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट दशम भाव यानि कि दशौं राशिमा दिनभरि नै चन्द्रमा ग्रह रहनेछ। जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्य सिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति समेत गर्न सकिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। कार्य क्षेत्रमा के अदल बदल चाहनुहुन्छ भने तपाईले आजको दिनमा पहल गर्दा प्रयास गर्दा सफल बन्न पनि सक्नुहुनेछ। आफ्नो व्यक्तित्व विकासको समय समेत मान्न सकिन्छ। मांगलिक कृत्यमा तपाई सरिक हुन पाउनुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। ठूला व्यक्तिसँग मित्रता गाँसिँदा लामो समयदेखि रोकिएर रहेका तपाईका काम कार्यहरूलाई सुल्झाएर नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्न पनि सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई समेत तपाईले आज पहल गर्दा, प्रयास गर्दा सफल बनाउन सक्नुहुनेछ। बोलीमा प्रभाव रहनेछ। कार्यदक्षतामा समेत वृद्धि विकास भएर जानेछ। नयाँ सिप सिक्नाले कार्यक्षेत्रमा सहजताको अनुभव सँगसँगै आयदरलाई समेत बढोत्तरी गराउन सक्नुहुनेछ। खुसियाली पन्छाउनेछ। सामाजिक पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिन्छ। तपाईले गरेका काम कार्यहरूद्वारा समाजमा बेग्लै तरंग पैदा गर्न सक्नुहुनेछ। वक्तव्य कलाले तपाईको व्यक्तित्व विकास हुनेछ। तपाईका समर्थकहरू एकाएक बढेर जानेछन्। प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दा पूर्ण गर्न सक्नुहुनेछ। नयाँ नयाँ काम कार्यका प्रस्ताव समेत आउने दिन रहेको छ। त्यस कारणले पनि वृष राशि हुनेजनहरू तपाईले गरिरहेको काम कार्यमा केही सुधार गरेर अगाडि बढ्ने योजनामा हुनुहुन्छ भने आजको दिन अति उपयुक्त छ। ढिलो नगर्नुहोस्, पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय अत्यन्तै शुभ मान्न सकिन्छ। कार्यक्षेत्रमा नयाँ परिवर्तन, अध्ययन अध्यापन क्षेत्रमा रुचि जाग्ने, सिकेका कुराहरूलाई समेत तपाईले आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सक्नुहुने, व्यवहारमा उतार्न सक्नुहुने जस्ता शुभ संकेतहरू देखिएको हुनाले तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। लामो समयदेखि विवादित रहेका क्रियाकलापलाई अन्त्य गरेर नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्न सकिनेछ। नेतृत्व वर्ग, हाकिम वर्गको प्रिय पात्र बन्न सकिनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध एकदमै मजबुत बन्नेछ। परिवारजनसँग सरसल्लाह गरेर थालेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा दिनको मध्यवधिमा केही खटपट परे तापनि तत्कालै हराइ जान्छ, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको समय अनुकूलको रहेको छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय उपयुक्त छ। नयाँ नयाँ अवसर प्राप्त भएको खण्डमा त्यसलाई पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। राजनैतिक क्षेत्रमा, त्यस्तै कलाकारिता क्षेत्रमा र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय नयाँ अवसर प्राप्तिको योग देखिन्छ। सहजतापूर्वक लक्ष्यमा पुग्न सकिनेछ। गृहिणी व्यक्तिहरू समेत धर्मकर्ममा र सामाजिक काम कार्यमा संलग्न हुन पाइने र मन प्रफुल्लित बन्ने खाले आजको समय रहेको छ। तपाई वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठात्री देवेभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि।
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट नवम भाव यानि कि 9 राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी सामाजिक उत्तरदायित्व समेत बढेर जानेछ। तपाईका रोकिएका काम कार्यहरूलाई आजको दिनमा प्रयास गर्दा, पहल गर्दा अगाडि बढाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग नजिकिने अवसर जुट्नेछ। गुरुजनको आशीर्वाद प्राप्त हुनेछ। धर्मकर्ममा सहभागी हुन पाउँदा मन प्रफुल्लित बन्नेछ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले आजको दिन रहन सक्दछ।
मनमा केही न केही कौतूहलता जाग्नेछ। नयाँ चिज सिक्ने, नयाँ काम कारोबार गर्ने थाल्ने खाले आजको योग पनि मान्न सकिन्छ। अघिल्ला दिनहरूभन्दा केही सुधार देखिए तापनि स्वास्थ्य अवस्थामा भने सामान्य शारीरिक आलस्यता पैदा हुन सक्दछ। त्यसले सामाजिक काम कार्यमा अथवा अगाडि बढ्नको लागि केही ढिलो गर्छ कि भन्ने संकेत हो। अलि जागरुक बन्नुहोला। होइन भने धर्मकर्ममा रुचि जाग्ने, पढाइ लेखाइमा अझ बढी तपाईँको उत्सुकता जाग्ने, परोपकारी काम कार्यबाट तपाईँको मन आनन्दित रहने र भाग्यले साथ दिँदाखेरिमा सुरु गरेका अधिक काम कार्यहरूले समेत पूर्णता पाउने खाले आजको दिन रहेको छ। त्यस कारणले पनि मिथुन राशि हुनेजनहरू कुनै पनि नवीन अवसर तपाईलाई प्राप्त भयो भने आज तपाईँ ढिलो गरेर नबस्नुहोस्, पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु नै राम्रो हुनेछ, तपाईँका लागि लाभकारी बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय अनुकूलको रहेको छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। नयाँ चिज सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ अनि खोजमूलक अध्ययन पनि रहनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य अब्जस आइलागे तापनि त्यसलाई तपाईले टुङ्गो लगाउन सक्नुहुनेछ। सामान्य झन्झट आइलागे तापनि त्यसलाई निराकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले आज हतार नगर्नुहोस्, जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि व्यावसायिक क्षेत्रमा हतार नगर्नुहोस्, पाएको मौकालाई ग्रहण गर्नुहोस्, अगाडि बढ्नुहोस्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा बिहानी पख केही खटपट पर्न सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला, कम बोल्नुहोला, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले अघिल्ला दिनहरूभन्दा केही सुधार रहे तापनि अल्छीपनाले भने पछि परिने हो कि भन्ने संकेत हो, जागरुक बन्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय शुभ मान्नु पर्दछ। जाँगरिलो बनेर अगाडि बढ्नुहोला, पाएको मौकालाई ग्रहण गर्नुहोला। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ अवसर प्राप्तिको योग देखिन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिन हर्षोल्लासपूर्वक नै व्यतीत हुनेछ। आफ्ना इच्छा कामनाहरूलाई तपाईले परिपूर्ण गर्न सक्नुहुनेछ, घुमफिरमा निस्कन पाउनुहुनेछ। मंगलदायी समय मान्न सकिन्छ। मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान विष्णु। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेष गरेर चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्दै जाँदा तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले क्लेश भय भन्ने फल मिल्नेछ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यमा समेत पछि परिनेछ। अरूको भर विश्वासमा गोपनीयता बताउँदाखेरिमा त्यसले गलत परिणाम लिन सक्दछ। त्यसकारणले गोपनीयतामा समेत ध्यान दिनुहोला। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। मान्यजनसँग आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा केही मतभेद हुन सक्दछ, केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईको लागि उपयुक्त हुन्छ। अनि आज हतारमा गरेको निर्णयले केही क्षणिक भरमा नै तपाईलाई घाटा बेहोर्नु पर्ने भएको हुनाले आज हतार गरेर नवीन निर्णय पनि नलिनुहोला। अरू व्यक्तिको लही लही उक्साटमा लाग्दाखेरिमा गलत निर्णय लिने अनि अरू व्यक्तिको फन्दामा परिने हो कि भन्ने संकेत छ।
त्यसतर्फ समेत विशेष सजगता संयमता अपनाउनुहोला। तपाईले आज नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। हतार नगर्नुहोस्, धैर्यता आवश्यक देखिन्छ, इमान्दारिता आवश्यक देखिन्छ। अरूको भर विश्वासमा पर्दा महत्त्वपूर्ण अवसर फुत्कन सक्दछ। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जस बेहोर्नु पर्ने भएको हुनाले तपाईले आज नयाँ जिम्मेवारी नलिनुहोस्, पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्णता दिनतर्फ लाग्नुहोला। स्वास्थ्य समस्या कायमै रहनेछ, खानपान आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै हतारको निर्णयले समस्यामा परिन सक्दछ। अरू व्यक्तिको लैलै उक्साटमा लागेर नवीन लगानी नगर्नुहोला, लगानी डुब्न सक्दछ। तत्कालको फाइदालाई हेर्दा दीर्घकालीन रूपमा घाटा बेहोर्नु पर्ने अवस्था पनि संकेत देखिन्छ। त्यसकारणले कर्कट राशि हुनेजनहरू आजको दिन अलिक कमजोर छ, हतार गरेर नयाँ योजनालाई अगाडि नबढाउनुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय मध्यम फलदायी समय रहेको छ। अध्ययनमा भन्दा अरू कुरामा ध्यान दिँदा अध्ययन कमजोर बन्ने हो कि भन्ने संकेत छ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला, समय तालिका बनाउनुहोला अनि थोरै मात्र समय दिनुभयो भने पनि तपाईले सिप सिक्न र बुझ्न भने सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू आजको समय अलि अब्जसिलो रहेको हुनाले सकेसम्म नयाँ योजनालाई अगाडि नबढाउनु राम्रो हुन्छ। मान्यजन हाकिम वर्गको प्रिय बन्ने प्रयास गर्नुहोला। केही मतभेद भयो भने पनि तपाई मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त आजको दिन मध्यम फलदायी नै मान्न सकिन्छ, तर नवीन लगानी नवीन सम्झौताका लागि भने समय कमजोर छ। हतार गरेर नवीन लगानी नगर्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू भइरहन सक्दछन्। तपाई आफू नै लचिलो बन्नुहोला। परिवारजनसँग सरसल्लाहमा अगाडि बढ्ने गर्नु राम्रो हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट बन्ने हो कि भन्ने संकेत छ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला, कम बोल्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत तपाईका लागि आजको दिन कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनु राम्रो हुनेछ। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत के आरोप प्रत्यारोप, केही विवाद सामना गर्नुपर्ने हो कि भन्ने संकेत भएको हुनाले ती खाले क्रियाकलापमा संलग्न नहुनु नै राम्रो हुनेछ। त्यस्तै गरी तपाई गृहिणी व्यक्तिहरूका लागि समेत सोचे अनुरूप काम कार्य नबन्ने हुन् कि भन्ने संकेत छ। योजना एकातिर बनाउँछ, काम कार्य एकातिर भइदिन्छ। त्यसकारणले त्यसतर्फ समेत ध्यान दिनुहोला। कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ बुट्टे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम संकटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको समय विशेष शुभकारक रहन सक्दछ, किनभने तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले द्रव्य प्राप्ति सुख भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग हुनेछ, सुख शयलको वातावरण बन्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने ठूला व्यक्तिहरूसँग नजिकिने अवसर समेत तपाईलाई आज जुट्ने संकेत देखिन्छ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ, नक्कल झक्कलमा विशेष ध्यान जानेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइनेछ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। माया प्रेमको प्रसंग चल्नेछ, बन्धन कसिलो बन्नेछ। बोलीकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढंगले पूर्ण गर्दै अगाडि बढ्न सकिने संकेत समेत देखिन्छ। बोली बिक्ने समय रहेको छ। जागरुकताका साथ अगाडि बढ्नुहोस्। आज गरेका काम कार्यहरू, आज थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा तपाईले लाभ उठाउन सक्नुहुनेछ। अरू व्यक्तिलाई विश्वास दिलाउन सक्दा महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी तपाईलाई मिल्नेछ। मानसिक क्षमतामा समेत वृद्धि विकास भएर जानेछ। आकर्षण शक्ति बन्नेछ। प्रेम प्रसंग चल्नेछ। कामको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। ठूला व्यक्तिसँग मित्रता गाँसिँदा लामो समयदेखि रोकिरहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। काम गर्ने माहौल बन्नेछ। मनमिल्ने व्यक्तिसँगको टाढाको यात्रा समेत तय हुन सक्दछ। जे होस्, आजको समय शुभकारक समय रहेको छ। तपाईले आँटे ताकेका काम कार्यहरू पुरा हुने भएको हुनाले तपाईले आज भोलि गर्छु भनेर साँचेर नराख्नुहोस्। पाएको मौकालाई ग्रहण गर्नु, अगाडि बढ्नु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौं शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय अनुकूलको रहेको छ। काम गर्ने माहौल बन्नेछ। अध्ययन अध्यापन क्षेत्रमा झुकाव रहनेछ। सिकेका कुराहरू चिरस्थायी रहनेछन्। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ अनि सहकार्यको वातावरण समेत बन्नेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरमा वृद्धि विकास हुनेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट समेत पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध पनि अति घनिष्ठ बन्नेछ। तपाईका अघिल्ला दिनहरूमा केही मनमुटाव थिए भने अझ सम्बन्ध कसिलो भएर जाने आजको दिन रहेको छ। अनि स्वास्थ्य अवस्थाका दृष्टिले समेत स्वास्थ्यमा सुधार हुनेछ, काम गर्ने माहौल बन्नेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर देखाउने समय रहेको छ। नयाँ योजना, नयाँ प्रस्ताव प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै राम्रो हुनेछ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कला साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर देखाउने समय रहेको छ, अगाडि बढ्नु राम्रो हुनेछ। गृहिणी व्यक्तिहरूका लागि समेत आज काम गर्ने माहौल बन्नेछ, हर्षोल्लास थपिनेछ, इच्छा लागेका काम कार्यहरूलाई अगाडि बढाउन पाउनुहुनेछ। सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागो छैटौं राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा वित्त लाभ भन्ने फल मिल्नेछ। दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। नवीन योजनालाई अगाडि बढाउन पाउनुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। नयाँ ठाउँ नयाँ परिवेशको जानकारी लिन पाउनुहुनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई अझ निखारता प्रदान गर्ने खाले समय पनि रहेको छ। विपक्षीलाई पछि पार्दै लक्ष्यमा पुग्न सकिनेछ। छैटौं भावको चन्द्रमा ग्रह छ, त्यसका कारणले गर्नाले सामान्य झै झगडा, सामान्य झमेला ती काम कार्यहरूको नेतृत्व गर्ने, मिलाउनु पर्ने बाध्यताकारी अवस्था तपाईलाई लाग्न सक्दछ। इमानदारीपूर्वक अगाडि बढ्नुहोस्, तपाईँका प्रशंसकहरू झन थपिएर जानेछन्। अनि आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले समय रहेको छ। आश मारेर बसेका धन रकमलाई पनि तपाईले आजको दिनमा पहल गर्दा, प्रयास गर्दा हात लाग्ने खाले समय रहेको छ। नयाँ नयाँ ठाउँको भ्रमण अवलोकनको अवसर जुट्नेछ, खोजमूलक अध्ययन रहनेछ र तपाईका विपक्षीहरू पनि तपाईको कामकला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यो खाले प्रभाव तपाईले जमाउन सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ, नवीन स्थानको भ्रमण अवलोकन गर्न पाइनेछ। यति कुराहरू हुँदाहुँदै पनि कामको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यस कारणले तपाईले त्यसतर्फ पनि ध्यान दिनुहोला, समय तालिका बनाएर अगाडि बढ्नुहोला, आफ्नो स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय विशेष शुभकारक मान्नु पर्दछ। खोजमूलक अध्ययन रहनेछ। आज सिकेका, आज जानेका कुराहरू तपाईले कार्यक्षेत्रमा प्रयास गर्दा, पहल गर्दा, प्रयोग गर्दाखेरिमा त्यसबाट आयत पनि बढेर जाने खाले समय रहेको छ। त्यसकारणले पनि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही झमेला आइलाग्न सक्दछ, तर अडिग भएर इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्। तपाईलाई नै जिम्मेवारी थपिदिनेछ। तपाईले गरेका काम कार्यहरूबाट धेरै व्यक्ति प्रभावित बन्नेछन्। नयाँ अवसर प्राप्तिको योग देखिन्छ। तपाईले त्यो झन्झटलाई मिलाएर अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ। रोकिएर रहेका वित्तीय काम कारोबारहरूलाई समेत तपाईले प्रयास पहल गर्दा अगाडि बढाउन सक्नुहुनेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाई व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव बढ्न सक्दछ। परिवारजनको स्वास्थ्यमा केही खराबी आउँछ कि भन्ने संकेत छ। त्यसकारणले ती कुराहरूमा पनि ध्यान पुर्याउनुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको उत्तरार्धको समयमा केही खटपट बन्न सक्दछ। तपाईँ आफू नै लचिलो बन्नुहोला। सम्बन्धलाई निकट बनाउने, सम्बन्धलाई अझ नजिक बनाउने प्रयास पहल तपाईँ आफूले नै गर्नुहोला। तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन केही कमजोर रहेको हुनाले खानपान आहार विहारमा तपाईँ आफूले पनि ख्याल पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गर्ने माहौल मिल्नेछ। प्रतिस्पर्धाद्वारा पनि आफूलाई निखार तपाईले तुल्याउन सक्नुहुनेछ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय शुभ रहेको छ। तपाईले नवीन कदम चाल्दा धेरै व्यक्तिहरूको साथ समर्थन तपाईलाई मिल्ने संकेत देखिन्छ। त्यसकारणले नयाँ योजना रचिरहनु भएको छ भने त्यसलाई प्रयोगमा ल्याउनु राम्रो हुनेछ। त्यस्तै तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय स्वास्थ्यको ख्याल गर्नुहोस्। अन्य पक्ष भने सकारात्मक नै छ। आर्थिक रूपले उन्नतिदायक समय मान्न सकिन्छ। कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा तपाईको राशिदेखि पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले सुख पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न समेत सकिनेछ।
प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। विशेष गरेर तपाई अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्ग, तपाईका लागि नवीन अवसर प्राप्तिको योग देखिन्छ। नयाँ चिज सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई चिरस्थायी रूपमा राख्न पनि सक्नुहुनेछ। व्यवहारिक रूपमा प्रयोग गर्न पनि सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई तपाईले आजको दिनमा पहल गर्दा, प्रयास गर्दा बुझ्न पनि सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। बौद्धिक कलाको प्रशंसा समेत भएर जानेछ। मन वचन कर्मको तालमेल मिल्ने खाले आजको दिन रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनका सदस्यहरूको सरसल्लाह साथमा थालेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। नयाँ वस्तुको ज्ञान ग्रहण गर्न पाइने खाले आजको दिन पनि रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्दाखेरिमा काम गर्ने हौसला समेत बढेर जानेछ। सामान्य मेहनतले नै सिप सिक्न र बुझ्न पनि पाइनेछ। जे होस्, तपाईका लागि आजको दिन आर्थिक दृष्टिले मध्यम फलदायी रहे तापनि बौद्धिक कलाका दृष्टिले र भविष्यका लागि दिगो फाइदा हुने खाले काम कार्यको आरम्भ गर्दा विशेष उन्नति हुने संकेत देखिन्छ। ती खाले क्रियाकलापमा ध्यान दिनुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अति उत्कृष्ट रहेको छ, किनभने विद्या बुद्धि भावमा नै चन्द्रमा ग्रह छ। त्यसकारणले यो बेलामा सिकेका कुराहरू चिरस्थायी रहने र नबुझेका कुराहरूलाई पहल गर्दा सरलतापूर्वक बुझ्न सकिने समय छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य अन्यलता देखिए तापनि अन्यलतालाई छिचोल्दै अगाडि बढ्न सकिनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। काम गरेर सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्यमप्रद आयदर देखिए तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्ध एकदमै निकट बन्नेछ, साथ सहयोग पाउनुहुनेछ। परिवारजनको सरसल्लाहमा थालेका काम कार्यहरूबाट पछिसम्म लाभ समेत मिल्ने संकेत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले समेत तपाई तुला राशि हुनेजनहरू आजको दिन केही गडबडी अघिल्ला दिनहरूमा थियो भने पनि क्रमशः सुधार भएर जाने खाले संकेत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन अवसर प्राप्तिको योग देखिन्छ। पाएको मौकालाई ग्रहण गर्नुहोला, सिपमूलक क्रियाकलापमा ध्यान दिनुहोला, तपाई सफल बन्न सक्नुहुनेछ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन अवसर प्राप्तिको योग छ। नयाँ योजनालाई अगाडि बढाउन पाउनुहुनेछ। प्रेम भाव जागृति हुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। र त्यस्तै तपाई गृहिणी व्यक्तिहरूका लागि समेत इच्छा कामना परिपूर्ति हुने खाले समय रहेको हुनाले मांगलिक कृत्यमा सहभागी हुन पाइने, सामाजिक काम कार्यबाट जस पाइने खाले दिन रहेको छ। तपाई तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यसका प्रभावले गर्नाले चतुर्थी कलहागम, रोग, मानार्थ हानि भन्ने फल मिल्नेछ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा ध्यान दिने गर्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। सँगसँगै यो चतुर्थ भावको चन्द्रमा ग्रहका प्रभावले हतारमा गरेको निर्णयले पछुताउनु पर्ने हो कि भन्ने संकेत समेत देखिन्छ। त्यसकारणले कुनै पनि नवीन निर्णय लिँदै हुनुहुन्छ भने सोचेर विचार गरेर पूर्व तयारी पूर्व टिपोटका साथ लिन पनि आवश्यक देखिन्छ। धैर्यता आवश्यक देखिन्छ। मान्यजनसँगको सम्बन्धलाई घनिष्ठ बनाउनुहोला। साथीभाइ आफ्ना आफन्तजनसँग पनि केही मनमुटाव हुने संकेत छ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। सँगसँगै तपाईँले जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा केही भनाइ खानु पर्ने हो कि भन्ने संकेत समेत देखिन्छ। त्यसकारणले जिम्मेवारीलाई समेत इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी अवसर हुँदाहुँदै विकल्प रोज्नाले पछि पछुताउनु पर्ने हो कि भन्ने संकेत समेत देखिन्छ। त्यस कारणले आफूले संयमता सजगता अपनाएर जिम्मेवारीलाई विशेष तपाईले आधारभाव राख्दै अगाडि बढ्न आवश्यक देखिन्छ। कठोर बोली व्यवहारका कारणले गर्नाले आफ्ना आफन्तजन नजिकका व्यक्तिसँग नै के विवाद पर्न सक्दछ। काम गरेर चित्त बुझाउन नसक्दा हैरानी लाग्नेछ। यी खाले कुराहरूमा विशेष संयम सजग रहँदै आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। तपाईँले आज हतार नगरिकन नियमित क्रियाकलापमा ध्यान दिन आवश्यक देखियो। बोलीमा ख्याल गर्नुहोला। अरूको लैले उक्साटमा लागेर नयाँ लगानी, नयाँ क्षेत्र प्रवेश, नयाँ काम कार्यको जिम्मेवारी कुराहरू नलिनुहोस् र आफ्ना नियमित क्रियाकलापमा नै इमान्दारीपूर्वक लाग्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौं शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय थोरै कमजोर रहेको छ। अध्ययनमा भन्दा बाहिरी कुरामा बढी ध्यान जाने र अध्ययन कमजोर बन्ने हो कि भन्ने संकेत छ। त्यसकारणले अध्ययन अध्यापन क्षेत्रमा अलि बढी समय दिनुहोला। अध्ययनलाई ध्यान दिँदै आफ्ना नियमित क्रियाकलापलाई पनि अगाडि बढाउन आवश्यक देखिन्छ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। केही बनाइ खानु पर्ने संकेत देखिन्छ। झमेलायुक्त काम कार्यको नेतृत्व गर्नुपर्ने अनि त्यसको अब्जस तपाईलाई लाग्ने यी खाले कुराहरू देखिएको हुनाले सकेसम्म आज नयाँ काम कार्यको जिम्मेवारी नलिनुहोस्। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नुहोला, त्यो राम्रो हुनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि आज गरेको लगानी, आज गरेको सम्झौता त्यति शुभ देखिँदैन। सामान्य तपाईले गरेको लगानी पनि क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने भएको हुनाले नवीन आर्थिक लेनदेनका कारोबार नगर्नु राम्रो हुनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40% नै। पारिवारिक सम्बन्धमा सामान्य कुरामा पनि मनमुटाव बन्न सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु राम्रो हुनेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट आउन सक्दछ। तपाई आफू नै लचिलो बन्नु राम्रो हुनेछ। त्यस्तै गरी तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन कमजोर रहेको हुनाले खानपान आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय थोरै कमजोर छ। त्यसकारणले अरूले उक्साए भन्दैमा, अरूले तपाईलाई केही प्रलोभन देखाए भन्दैमा नयाँ लगानी अथवा आफ्नो दायरालाई फराकिलो बनाउँछु भन्दा अझ घाटा बेहोर्नु पर्ने हो कि भन्ने संकेत छ। ती खाले क्रियाकलापहरूमा विशेष ध्यान दिनुहोला। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय थोरै कमजोर नै मान्नु पर्दछ। बोलीको गलत अर्थ लाग्न सक्दछ अनि तपाई विवादमा पर्न सक्नुहुनेछ। त्यस कारणले पनि आज जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्न सकेसम्म नवीन कदमलाई अगाडि नबढाउनु राम्रो हुन्छ। गृहिणी व्यक्तिहरूका लागि समेत स्वास्थ्य कमजोरीले अगाडि बढ्न नसकिने, योजनाबद्ध रूपमा आफ्ना योजनाहरूलाई अगाडि बढाउन नसकिने यी खाले कुराहरू देखिन्छ। सजगता अपनाउनुहोला। तपाई वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ दिनभरि नै, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ।
आर्थिक सञ्चयको वातावरण बन्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। सहोदरका व्यक्तिहरूसँगको सम्बन्ध घनिष्ठ बन्नेछ र मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने संकेत देखिन्छ। कामको सिलसिलामा रमाइलो यात्रा हुने, जमघट हुने खाले समय पनि रहेको छ। वाहन सुख मिल्नेछ। पराक्रम र प्रसिद्धि कमाउने खाले दिन रहेको छ र तपाईले आजको दिनमा दाजुभाइ बीचमा केही खाले मनमुटाव थियो भने त्यसलाई समेत सुल्झाएर अगाडि बढ्न सकिने खाले समय रहेको छ। अनि पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने संकेत समेत देखिन्छ। त्यसकारणले कुनै पनि नवीन लगानीका अवसर, आर्थिक अवसर ती खाले तपाईलाई प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, ग्रहण गर्नु, अगाडि बढ्नु नै तपाईको लागि लाभकारी बन्न सक्दछ। सोचे अनुरूपका काम कार्यहरू सहज तवरले बन्दाखेरिमा खुसियाली छाउनेछ भने अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। लामो समय पछाडि मित्र मिलन हुनेछ, खुसियाली पल थपिनेछ। जोखिमयुक्त काम कार्यलाई समेत सहज ढंगले पूर्ण गर्न सक्दा तपाईका प्रशंसकहरू एकाएक बढेर जानेछन् र काम गर्ने इच्छा शक्तिमा विकास हुनेछ, अध्ययनमा रुचि जाग्नेछ। सामाजिक काम कार्यबाट समेत जस मिल्ने भएको हुनाले तपाईले आज नवीन अवसर प्राप्त भयो भने साँचेर नराख्नुहोस्, कुनै पनि काम कार्यलाई अगाडि बढाउनु राम्रो नै हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय शुभकारक नै मान्न सकिन्छ, किनभने तपाईले आज सहज तवरले काम कार्यहरू अगाडि बढाउन सकिने, अध्ययनमा समेत रुचि जाग्ने अनि सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने भएको हुनाले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ, सिकेका कुराहरूलाई तपाईले आफ्नो कार्यक्षेत्रमा अवलम्बन गर्न सक्नुहुनेछ र तपाईले सेवाग्राहीलाई समेत चित्त बुझाउन सक्नुहुन्छ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ, गरेको लगानी गरेको सम्झौताबाट समेत तपाईलाई राम्रो नाफा मिल्नेछ। त्यसकारणले पनि नवीन योजनालाई अगाडि बढाउनु राम्रो मानिन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आज देखिँदैन। साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिन्छ। अघिल्ला दिनहरूमा केही खटपट थियो, केही गडबडी थियो भने त्यो सुल्झनेछ र सम्बन्ध निकट बन्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत धनुराशि हुनेजनहरू आजको समय शुभ रहेको छ। स्वास्थ्यमा सुधार भएर जानेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाई श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर जस पाउने खाले समय छ। काम गरेर अगाडि बढ्न सक्नुहुनेछ। श्रमको मूल्याङ्कन मिल्ने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय शुभ छ। तपाईले सोचे अनुरूप अगाडि बढाउन सक्नुहुनेछ। पाएको अवसरलाई ग्रहण गर्नुहोला। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय हर्षोल्लासपूर्वक नै व्यतीत हुने संकेत देखिन्छ। त्यसकारणले आफ्ना इच्छा कामनाहरू छन् भने योजनाबद्ध रूपमा अगाडि बढाउनु राम्रो हुन्छ। तपाई धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिदेखि द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ दिनभरि नै, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ स्थापित हुनेछ। बोलीद्वारा अरू व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। कल्याणकारी कामकार्यमा समेत सहभागी बन्न सकिनेछ।
त्यस्तै गरी मांगलिक कृत्यमा शरीक हुने अवसर समेत तपाईलाई जुट्ने संकेत देखिन्छ। तपाईलाई विशेष गरेर आर्थिक सञ्चय गर्ने खाले समय रहेको छ। अचल सम्पत्ति अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। अनि यो बेलामा धन सञ्चय गरेर भविष्यका लागि जोह गर्ने खाले समय पनि रहेको छ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँग टाढिएको सम्बन्धलाई निकट बनाउन सक्नुहुनेछ। सहज ढंगले काम कार्य बन्दा अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। तपाईले विशेष गरेर आजको दिनमा कुटुम्बजनहरूको, चेलीबेटी नाता पर्ने व्यक्तिहरूको साथ सहयोग लिएर अगाडि बढ्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। बोलीको प्रशंसा हुनेछ। तर यति कुराहरू हुँदाहुँदै पनि अल्छी गर्ने बानीका कारणले गर्नाले पाएको मौका पनि गुम्छ कि भन्ने संकेत छ। त्यसकारणले अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नु राम्रो हुन्छ। तर तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने अनपेक्षित लाभ मिल्नेछ। तपाईले सोचे भन्दा राम्रो आय आर्जन हुने संकेत देखिन्छ। आज आर्थिक लगानी गर्नु, सम्झौता गर्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन मध्यम फलदायी समय रहेको छ। अल्छीपनाले गर्नाले अध्ययन कमजोर बन्ने हो कि भन्ने संकेत हो। त्यसकारणले अध्ययनमा अलि बढी जोड दिनुहोला, अध्ययनलाई समय छुट्याउनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू अल्छीपनाले गर्नाले पाएको मौका पनि गुम्छ कि भन्ने संकेत हो। होइन भने काम गर्ने माहौल बन्दै जानेछ। भोलिकै भरमा काम कार्यहरू बन्नेछ। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। मिश्रित समय छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन अत्यन्तै शुभकारक रहेको छ। नवीन लगानी सम्झौता गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। सम्बन्ध नजिक नै रहनेछ, निकट नै बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको मध्यावधिमा केही खटपट भए तापनि त्यो दीर्घकालीन समय रहँदैन। तत्कालै सम्बन्ध फेरि नजिक भइहाल्ने संकेत छ। आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले सामान्य शारीरिक आलस्यता र अल्छीपना भने हाबी हुन सक्दछ। त्यसलाई त्यागेर जागरुक बन्न भने आवश्यक देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलाइ भए पनि सकारात्मक परिणाम र उन्नतिकारक समय रहेको छ। त्यसकारणले पाएको मौकालाई ग्रहण गर्नु नै राम्रो हुन्छ। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाई कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत के आलोचना सहनु परे तापनि पछि गएर तपाईकै जित हासिल हुने खाले समय रहेको छ। गलत आक्षेप लगाउनेहरू पनि टाढै रहनेछन्। त्यसकारणले आफ्ना योजनाहरूलाई क्रमबद्ध रूपमा अगाडि बढाउनु राम्रो हुन्छ। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय शुभ फलदायी समय रहेको छ। धर्म कर्ममा सहभागी हुन पाइने, सामाजिक काम कार्यबाट मान सम्मान पाउने खाले दिन रहेको छ। मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आइसकेको छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ अनि टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत घनिष्ठ भएर जानेछ। बोलीको प्रभाव रहनेछ। ठूला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउँदा काम गर्ने माहौल पनि बन्नेछ। इच्छा शक्ति बढेर जानेछ, हौसला थपिनेछ, मान सम्मान पाइनेछ। नेतृत्वदायी काम कार्यको तपाईलाई अवसर प्राप्तिको योग समेत आजको दिनमा देखिएको छ।
लामो समयदेखि विवादित रहेका काम कार्यहरूलाई तपाईले सुल्झाएर नयाँ योजना, नयाँ जोश, नयाँ जाँगरका साथ अगाडि समेत बढ्न सक्नुहुनेछ। स्वास्थ्य अवस्थाले समेत क्रमिक रूपमा सुधार हुनेछ, सुधार लिनेछ अनि काम गर्ने माहौल पनि बन्दै जानेछ। टाढिएका आफ्ना आफन्तजन मान्यजनसँगको सम्बन्ध पनि क्रमशः घनिष्ठ बन्दै जाने संकेत देखिन्छ। आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जानेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले आजको दिन रहेको छ। रोकिएर रहेका वित्तीय काम कारबारहरूले समेत एकाएक गति लिँदाखेरिमा हौसला थपिनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। मांगलिक काम कार्यको निम्तो समेत पाइनेछ। जे होस्, आजको दिनमा तपाईले अन्य दिन विरोध गर्ने व्यक्तिहरूलाई समेत आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्ने खाले सामर्थ्य तपाईमा आउनेछ। नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ अनि प्रतीक्षित नतिजामा समेत तपाईको सफलता मिल्ने खाले समय रहेको छ। त्यसकारणले कुम्भ राशि हुने जनहरू कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, ग्रहण गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ छ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। अगाडि बढ्नु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय शुभ रहेको छ। छोटो समयमा धेरै चिजहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरू चिरस्थायी रहनेछन्। व्यावसायिक क्षेत्रमा समेत यसले आयदरलाई मध्य नजर गर्दै अगाडि बढ्न तपाईलाई मद्दत गर्नेछ। जे होस्, शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्ने, महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने, मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने यो खाले समय रहेको हुनाले तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज आयदर क्रमशः बढ्दै जानेछ। गरेको लगानी, गरेको सम्झौताबाट पनि दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले व्यवसाय काम कार्यको सिलसिलामा यात्रामा समेत निस्कन पाइने संकेत देखिएको हुनाले आज पाएको मौकालाई ग्रहण गर्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध अत्यन्तै घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको समय शुभ रहेको छ। काम गर्ने माहौल बन्नेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने इच्छा शक्ति बढेर जानेछ। अरू दिन विरोध गर्ने व्यक्तिहरूलाई समेत आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने जोस जाँगर बढ्नेछ। नवीन कदम चाल्दा धेरै व्यक्तिको साथ सहयोग पाउनुहुनेछ। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिन उत्साह उमङ्ग छाउने, साथ सहयोग प्राप्त हुने खाले समय छ। पाएको मौकालाई ग्रहण गर्नु नै राम्रो हुन्छ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। कता कता घाटा बेहोर्नु पर्ने, प्रतिस्पर्धामा आफू पछि परिने हो कि भन्ने संकेत देखिन्छ। दैनिक गर्दै आएका काम कार्यहरूमा समेत असहजताको महसुस हुनेछ। आफूलाई कमजोर भएको भान हुनेछ। प्रतिस्पर्धीहरू सक्रिय रहँदाखेरिमा आफू तल परिनेछ अनि मान्यजनसँगको सम्बन्धमा समेत केही खटपट आउन सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला।
फुर्मासे बानीको विकास बन्छ कि भन्ने संकेत छ। त्यसकारणले नवीन लगानी, नवीन सम्झौता आजको दिनमा त्यति शुभकारक देखिँदैन। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्नेछ। त्यसकारणले सोचेर विचार गरेर मात्र आज नवीन लगानी, नवीन सम्झौता गर्नु उपयुक्त हुन्छ। अनि तपाईले आज अरू व्यक्तिको भर विश्वासमा आफ्ना काम कार्यहरू नसुम्पनुहोला, किनभने अरू व्यक्तिलाई काम कार्य सुम्पियो त्यसले पछि गएर धोका दिने संकेत छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिने संकेत देखिन्छ। मान्यजनसँग, आफ्ना आफन्तजनसँग केही मनमुटाव बन्न सक्दछ। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने, आफू भने अरूका काम कार्यमा खट्नु पर्ने हो कि भन्ने संकेत समेत देखिन्छ। त्यसकारणले यी खाले क्रियाकलापहरूमा विशेष ध्यान दिनुहोला। सञ्चित धन रकम खर्च गर्नुपर्दा आफूलाई नैराश्यपन छाउनेछ। पूर्व तयारी र पूर्व टिपोटका साथ काम कार्य गर्न पनि आज आवश्यक देखिन्छ। तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्, त्यस कारणले पनि बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउन जरुरत देखिन्छ। घरेसी समस्याले गर्नाले तपाईलाई काम कार्य गर्नका लागि पनि त्यति वातावरण नबन्न सक्दछ। मीन राशि हुनेजनहरू नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता आजको दिनमा उपयुक्त देखिँदैन। अब क्षेत्रगत रूपमा चर्चा गरौं शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय थोरै कमजोर रहेको छ। त्यसकारणले अध्ययनलाई अलि बढी समय छुट्याउनुहोला अनि आफ्ना नियमित क्रियाकलापहरूलाई समेत निरन्तरता दिनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू 12औं भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले असहजताको महसुस हुनेछ। काम गर्ने माहौल त्यति नबन्न सक्दछ। मान्यजनसँग पनि केही मनमुटाव, हाकिम वर्गसँग समेत केही मनमुटाव बन्न सक्दछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त आजको दिन अत्यन्तै शुभ छ। आकस्मिक धन लाभ हुनेछ, नवीन सम्झौता गर्न पाइनेछ। तर नवीन लगानी, नवीन सम्झौताका दृष्टिले भने आजको समय कमजोर छ। हतार गरेर नवीन लगानी सम्झौता नगर्नुहोला, फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू बनिरहन सक्दछन्। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही तिक्तता बन्ने हो कि भन्ने संकेत छ। तपाई आफूले लचिलो बन्न आवश्यक देखिन्छ। अनि स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको समय कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू 12औं भाव छ। धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। त्यस कारणले हतार नगर्नुहोस्। आफ्ना नियमित क्रियाकलाप बाहेक नयाँ योजनालाई अगाडि नबढाउनु राम्रो हुनेछ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज शारीरिक आलस्यता र अल्छीपनाले काम कार्य गर्ने त्यति जाँगर नलाग्न सक्दछ। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय थोरै कमजोर रहेको हुनाले सकेसम्म स्वास्थ्यको ख्याल गर्ने, आराम गर्ने गर्नु राम्रो हुन्छ। मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गंगा सागर उपाध्याय बिदा चाहन्छु। तपाई सम्पूर्णको आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।